भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम हो। भ्रष्टाचार नियन्त्रित समाज सृजना नभएसम्म हामी कालो सूर्य कार्यक्रम निरन्तर सञ्चालन गरिरहन्छौँ र कालो सूर्य कार्यक्रमको मूल उद्देश्य हो भ्रष्टाचार नियन्त्रित समाजको सृजना गर्नु। जबसम्म भ्रष्टाचार नियन्त्रित समाज सिर्जना हुँदैन तबसम्म यो कालो सूर्यलाई हामीले निरन्तरता दिने हामीले सङ्कल्प गरेका छौँ। र भ्रष्टाचारको बारेमा हामीले किन यो बोल्नु पर्यो र के कारणले चाहिँ यो भ्रष्टाचार नियन्त्रित कार्यक्रमलाई चाहिँ मतलब के भने हामीले चाहिँ अगाडि बढाउनु पर्यो भन्ने विषयमा यहाँहरूलाई जिज्ञासा उठ्न सक्छ। त्यसको समाधान पनि सजिलैसँग हामी दिन चाहन्छौँ तपाईँलाई। भ्रष्टाचार देशमा बन्द भएन भने आर्थिक विकास हुन सक्दैन, आर्थिक विकास हुन सकेन भने जनता गरिब हुन्छ र जनता गरिब भएपछि फेरि भ्रष्टाचार बढ्छ। अर्थात् भ्रष्टाचार जन्य कार्य बढ्छ र भ्रष्टाचारजन्य कार्य बढिसकेपछि सरकार अस्थिर हुन्छ, जस्तो अहिले हाम्रो देशमा छ। आज साँच्चै भनौँ भने 63 सालदेखिको आज यता हेर्ने हो भने करिब करिब 6-7 जना चाहिँ मतलब के भने प्रधानमन्त्री भइसकेका छन्। प्रत्येक वर्ष जस्तो एउटा प्रधानमन्त्री आउँछ र उसले के के न गर्न खोजे जस्तो हुन्छ, तर केही पनि नगरेर उसले पैसा तलब भत्ता खान्छ, सुविधा खान्छ र जान्छ। आखिर देश जस्ताको तस्तै, जनताको पीडा जस्ताको तस्तै हामीले हेरेका छौँ। हो, यही हो अस्थिरता भनेको। एउटा प्रधानमन्त्री वा एउटा पदाधिकारीले आफूले काम गर्न कमसेकम 5 देखि 8 वर्ष निरन्तर उसले काम गर्न पायो भने उसले केही काम गरेर देखाउन नि सक्छ। तर हाम्रो देशमा भने 6 महिना हुन थालिसकेपछि खुट्टा तान्ने कार्य पनि जारी रहन्छ र सरकार पनि अस्थिर हुन्छ। कारण के छ भने तिमीले कमाइहाल्यौ, अब मलाई कमाउन देऊ भन्ने चाहिँ नि आह्वान हुन्छ। जस्तो अहिले सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्छ यो देशमा र सुशील कोइरालाले अब मतलब प्राइम मिनिस्टर छोड्नुपर्छ र ओलीजीले अब गर्नुपर्छ भन्ने सबैतिरबाट दबाब सुरु भइसकेको छ। एमालेबाट त के पनि भनिएको छ भने अब उहाँको पालो आयो। के पालो भनेको राणा शासनको चाहिँ नि मतलब के प्रधानमन्त्रीको पालो हो? चन्द्र शमशेरपछि जुद्ध शमशेरै अर्थात् भीम शमशेर आउनुपर्ने भन्ने के पालो छ यहाँ? पक्कै पालो होइन, तर पालो तपाईँहरूले मान्नु भएको छ। अब तपाईँहरू मतलब के भनेदेखि एमालेमा पनि अब माधव कुमार नेपाल प्रधानमन्त्री भइसक्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभयो, मनमोहनजी प्रधानमन्त्री भइसक्नुभयो, अब पालो आएको छ केपी ओलीको। त यस्तै पालो गर्दा गर्दै देश शोषण हुन्छ, जनता गरिब हुन्छन् र तपाईँहरूको पालो पालै रहन्छ। 17 भाइले पालो बनाएको जस्तो जङ्गबहादुरको भाइहरू धीर शमशेर थिए, धीर शमशेरका 17 भाइ छोराले पालैसँगले देशको प्रधानमन्त्री चलाए जस्तो अब तपाईँहरू पार्टीका नेताहरूले पनि पालैसँग प्रधानमन्त्री चलाउनुहोस्। तपाईँहरूलाई देश हेर्नु पर्दैन, तपाईँहरूले जनता हेर्नु पर्दैन र देशको उन्नति हेर्नु पर्दैन, किनभने तपाईँहरूलाई छुट छ सबै कुरा। यो तानाशाहीको पराकाष्ठ छ। नाउँ भने लोकतन्त्र छ, काम भने मनपरी तन्त्र छ। कसको के लाग्छ? केही लाग्दैन। त्यसैले हामी मात्र चिच्याएर बसेका छौँ, खबरदार तपाईँले गर्न पाउनुहुन्न भनेर भन्ने मात्रै हाम्रो एउटा आवाज रहेको छ र जसलाई तपाईँले सुनेर नसुनेको जस्तो गर्नुहुन्छ। तर एक दिन जनताले तपाईँलाई बुझाउनेछ, खबरदार तपाईँले यो काम गर्न पाउनुहुन्न भनेर तपाईँलाई सम्झाउनेछ र तपाईँ फेरि तल आएर चाहिँ नि बस्नुपर्नेछ। र अहिले यो सन्दर्भ, आजको सन्दर्भ हामीले के हो भने हरेक दिन हरेक नयाँ नयाँ कुराहरू लिने क्रममा हामीले चाहिँ आजको सन्दर्भ के लिएका छौँ भने संविधानको मसौदाको लागि जनतामा सुझाव कार्य सङ्कलन गर्ने कार्य सुरु भयो भन्ने विषयमा हामी चाहिँ मतलब के भने आएका छौँ। अब मसौदा आयो, अब तपाईँले 7 दिनभित्र सुझाव सङ्कलन गर्नुहुन्छ। के सुझाव सङ्कलन गर्नुहुन्छ? तपाईँहरूले तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, हेलिकप्टर चढ्नुहुन्छ, जनतामा गएर गरे जस्तो देखाउनुहुन्छ र आएर जस्ताको तस्तै मसौदा पास गर्नुहुन्छ। त्यो कसलाई थाहा छैन र? किन तपाईँ नाटक गर्नुहुन्छ? होइन भने तपाईँसँग ताकत छ भने गर्नुहोस् न, जनमत सङ्ग्रह गर्नुहोस्। धर्मनिरपेक्ष हटाउने नहटाउने धर्म के अरे जनमत सङ्ग्रह गर्नुहोस् त। तपाईँलाई ठाडै जनमत सङ्ग्रहले के भन्ने छ भने, जनमतले के भने धर्मनिरपेक्ष हामीलाई आवश्यकता छैन, हामी हिन्दू राज्य भएर बस्न चाहन्छौँ। गणतन्त्रको विषयमा तपाईँ चाहिँ मतलब के भने जनमत गर्नुहोस्, हामीलाई गणतन्त्र चाहिन्न भनेर चाहिँ आवाज उठ्ने अवस्था नेपालमा सिर्जना भएको छ। र तपाईँ चाहिँ मतलब के भने सङ्घीयताको बारेमा तपाईँ प्रश्न गर्नुहोस्, सङ्घीयता हामीलाई चाहिन्न, एकात्मक राज्य व्यवस्था चाहिन्छ। जसरी राजा पृथ्वीनारायण शाहले यो देश टुक्रा टुक्रा देशलाई एउटै मालामा गाँसेर एउटा माला बनाएर नेपाल बनाउनु भएको थियो, त्यो फेरि फुट्ने अवस्थामा राख्नु हुँदैन। र 8 प्रदेश हामीलाई चाहिन्न, हामीलाई मात्र एक नेपाल भए पुग्छ भनेर भोलि भन्नेछ। तपाईँसँग ताकत छ,
कालो सूर्य।
तपाईँ हरेक कुरा त्रुटिपूर्ण काम गर्नुहुन्छ, सबै झुक्क्याउने काम गर्नुहुन्छ, पर्फेक्टनेस भने कुनै चिजमा छैन। तलब खान तपाईँ पर्फेक्ट हुनुहुन्छ, पैसा खान तपाईँ पर्फेक्ट हुनुहुन्छ, सुविधा खान पर्फेक्ट हुनुहुन्छ, तर काम गर्न पर्फेक्ट हुनुहुन्न भन्ने कुरा एउटा उदाहरण चाहिँ हाम्रो अगाडि अहिले आएको छ। गजबको उदाहरण जसले तपाईँको पुरा क्षमतालाई प्रदर्शित गरेको छ र तपाईँ काम गर्न सक्नुहुन्न भन्ने कुरा एउटा प्रमाणित गरेको छ। यो कुरा के हो त? जिज्ञासा उठ्यो सबैलाई, डेफिनेटली जिज्ञासा उठ्ने यस्ता ठुलो जघन्य त्रुटिपूर्ण कार्य संसदबाट अथवा संविधान सभाबाट हुनु भनेको यो धेरै ठुलो दुःखलाग्दो कुरा हो। यसलाई क्षमा पनि हामी दिन सक्दैनौँ, यसलाई क्षमा दिन पनि हामीलाई लाज लाग्छ। त्यो कुरा के हो त भने 4 वर्ष अगाडि जनकपुरको रामानन्द चोकमा गराइएको बम विस्फोटनको घटनामा योजनाकार भनेर ठहरिएका व्यक्ति मतलब 14 महिनादेखि जेलमा छन् र तिनको नाम हो सभासद शाह। र अब तिनलाई चाहिँ मतलब के भनेदेखि यसपालिको चाहिँ मतलब के भने जेलमा रहेका शाहलाई सुझाव सङ्कलन गर्नको लागि पठाइएको छ। कस्तो अचम्म हेर्नुहोस् त, मान्छे जेलमा छ र सुझाव सङ्कलन गर्न चाहिँ नि उहाँलाई चाहिँ नि मतलब के भने पठाइएको छ। सञ्जय कुमार शाह, जो मान्छे आज 14 महिनादेखि जेलमा छन्, सञ्जय कुमार शाह, उनलाई सुझाव सङ्कलन गर्नको लागि खटाइएको छ र संविधान सभा सचिवालय जारी गरेको सूची क्रम सङ्ख्या 342 नम्बरमा सञ्जय कुमार शाहलाई सभासदको हैसियतले यो सुझाव सङ्कलन गर्न पठाइएको छ। अब हेर्नुहोस्, योभन्दा ठुलो मतलब के हो भनेदेखि त्रुटि के हुन सक्छ? मान्छे जेलमा छ, अपराधीको रूपमा उसलाई चाहिँ मतलब के सजाय दिएको छ र त्यसलाई चाहिँ सभासद भनेर चाहिँ सभासदको सचिवालयबाट निष्कासित गरेको सूचीमा जनकपुर पठाइएकोमा उनलाई चाहिँ नि क्षेत्र नम्बर 4 मा चाहिँ जनता, क्षेत्र नम्बर 4 को जनतालाई सुझाव लिने क्रममा चाहिँ नि उनको चाहिँ 342 नम्बरमा सूचीकृत गरेर पठाइएको छ। हेर्नुहोस् त हाँसो उठ्दो कुरो, यहाँभन्दा ठुलो के हुन सक्छ? के हो यो? त्रुटि मात्र हो? यो त्रुटि मात्र होइन, ठुलो जघन्य अपराध हो। त्यस कारणले यस्ता किसिमका अपराध गर्ने संसद सचिवालय र सभासद बस्ने सभासदहरूले मतलब के भने बदमासी गरेको कुरालाई हामीले अब जनताले धेरै सहन गर्नुपर्ने अवस्था छैन। र त्यसैले आज धेरै कुराहरू यो मसौदामा त्रुटिपूर्ण छ। सबभन्दा ठुलो कुरा चाहिँ के छ भने राज्यको परिभाषा गर्दा धर्मनिरपेक्ष भनेको छ। राज्य कहिले निरपेक्ष हुँदैन धर्मप्रति, किनभने राज्यको धर्म भनेको धर्म हो जसले राज्यले पूर्ण रूपले चलाउनुपर्छ। जस्तो राज्यको धर्म के हो भने नागरिकलाई संरक्षण गर्नु, सुरक्षा दिनु, नागरिकको हेरचाह गर्नु, नागरिकको जीवन उत्थान गर्नु र एउटा जन्मेको व्यक्तिलाई नागरिक बनाउनु, अर्थात् उसलाई शिक्षा दिनु, न्याय दिनु, स्वस्थ राख्नु र उसलाई कुनै पनि ठाउँमा चाहिँ मतलब के भने अभिभावकको रूपमा आफू खडा भएर बस्नु, त्यो राज्यको धर्म हो। अनि कसरी धर्मनिरपेक्ष हुन्छ राज्य? अचम्म छ। तपाईँहरूलाई शब्दको ज्ञान छैन? 601 जनामा कमसेकम शब्दको ज्ञान भएका दुई चारजना मान्छेले त्यो बोली बोल्नुपर्ने थियो नि, त्यो पनि बोल्नुहुन्न। अब तपाईँहरू 601 जनालाई लगेर एउटा साधारण पाठशालामा लगेर एकचोटि फेरि पढाउनु पर्ने अवस्था आयो कि तपाईँहरूलाई शब्द ज्ञान होस् भन्नको लागि। त्यस कारणले राज्यको परिभाषामा धर्म सापेक्ष या धर्मनिरपेक्षको कुरा गर्न मिल्दैन। त्यसैले सधैँ धर्म के हुन्छ भने धर्म भनेको धारण गरिने कुरा हो।
राष्ट्रले के धर्म धारण गरेको हुन्छ भने आफ्नो नागरिकलाई सुरक्षा दिनु, आफ्नो नागरिकको जीवन उत्थान गर्नु, आफ्नो नागरिक र आफ्नो देशभित्र चाहिँ रहेको मतलब सबैलाई चाहिँ सुरक्षा दिएर अभिभावकत्व ग्रहण गर्नु पनि हुन्छ।
कालो सूर्य।
86% हिन्दू भएको ठाउँमा जनता भने के हो? जनता भनेको देश हो त तपाईँलाई थाहा हुन्छ। जनता भने राज्य हो। यही जनताले नै आफ्नो राष्ट्रियता आफै तयार गर्छ, त्यो तपाईँले बुझ्नुपर्छ। किनभने अन्य देशमा हाम्रो जस्तो मतलब के भने एउटा घर घरमा हिन्दुत्व भएको, घर घरमा शङ्ख र घण्टा बजाइने, घर घरमा पूजा गर्ने, घर घरमा चाहिँ ठाउँ ठाउँमा टोल टोलमा चाहिँ मन्दिरहरू बनेको ठाउँ छैन। अन्त तपाईँलाई थाहा छ क्रिस्चियनहरूको आफ्नो टोलको अथवा चाहिँ गाउँको अथवा चाहिँ सहरको एउटा ठाउँमा एउटा चाहिँ मतलब के भने चर्च हुन्छ, तर हाम्रो हरेक घरमा आफ्नो मन्दिर छ। त्यस कारणले उनका व्यवस्था र हाम्रो व्यवस्थामा धेरै अन्तर छ, उनको कल्चर र हाम्रो कल्चरमा धेरै फरक छ। हाम्रो मतलब के भने एउटा परम्परा रीतिस्थिति र उनीहरूको परम्परा रीतिस्थितिमा फरक छ। त्यसैले हामी हिन्दूमय हौँ, हामी देवमय हौँ र हामी देवता तुल्य पनि हौँ। त्यस कारणले हामीलाई कसैले केही भन्नु पर्दैन, तेरो धर्म छ छैन नि भन्नु पर्दैन। हामीलाई मात्र तपाईँले के गर्नु भने राष्ट्रको परिभाषाबाट धर्मनिरपेक्ष शब्दलाई हटाइदिनुहोस्, त्यसमै पुग्छ। त्यस कारणले तपाईँले त्रुटि गर्नुभएको छ त्यो राखेर जसरी अहिले सञ्जय कुमार शाहलाई तपाईँले चाहिँ नि मतलब के भने जनकपुरमा के अरे सुझाव सङ्कलन गर्न पठाउनु भयो। हेर्नुहोस् त हाँसो उठ्दो कुरा, मान्छे जेलमा छन्, कारवाहीको दायरामा छन्, तर तपाईँको चाहिँ लिस्टमा चाहिँ नि उनी सांसद छन्, सायद उनले तलब भत्ता पनि बुझिसक्यो होला। कस्तो अनौठो कुरा। त्यस कारण यस्ता कुरा त्रुटिपूर्ण कार्य गरेर जनतालाई झुक्क्याउनु हुँदैन र तपाईँहरूले जनतालाई झुक्क्याउन कोसिस गर्नुभएको छ। यो मसौदालाई तपाईँले पास गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा भइसक्यो र तपाईँले यो मसौदालाई जस्ताको तस्तै पास गर्नुभयो भनेदेखि तपाईँको यो मतलब के भनेदेखि संविधान चल्नेवाला पनि छैन, त्यो पनि मतलब के भने सबैले हाँक दिइसके। तपाईँलाई थाहा छ मधेसवादी पार्टीहरूले तपाईँलाई हाँक दिइसके, कुनै हालतले पनि उनीहरू चाहिँ संविधान मान्ने पक्षमा छैनन्। जबसम्म तपाईँले घोषित अथवा घोषणा गरेको तपाईँको चाहिँ 8 प्रदेशको सीमाङ्कन गर्नुहोस् र नामाङ्कन गर्नुहोस्, तबसम्म उहाँहरू स्वीकार गर्नुहुन्न। तर न तपाईँले सीमाङ्कन गर्न सक्नुहुन्छ न नामाङ्कन गर्न सक्नुहुन्छ, यो पनि पक्का हो। यदि सीमाङ्कन नामाङ्कन जुन दिन गर्नुभयो त्यही दिनदेखि द्वन्द्व पनि सुरु भयो देशमा र तपाईँ द्वन्द्व निम्त्याउनुहुन्न र द्वन्द्वलाई चाहिँ अगाडि सार्नु पनि हुन्न। त्यसैले के छ भने तपाईँले बिना सीमाङ्कन र बिना नामाङ्कन 8 प्रदेश उल्लेख गरेर चाहिँ मतलब संविधानमा आउनुहुन्छ र संविधान ल्याउनुहुन्छ, त्यो संविधान लङ्गडो संविधान हुन्छ र त्यो संविधानले कुनै किसिमको कार्य गरेको हुँदैन। त्यसैले के छ भने त्रुटिपूर्ण कार्य, त्रुटिपूर्ण चाहिँ संविधान आएको हुन्छ। जसरी अहिले सञ्जय कुमारलाई तपाईँले जेलमा बसेको मान्छेलाई तपाईँ सांसद बनाएर जनकपुरमा सुझाव सङ्कलन गर्न पठाउनु भयो, त्यस्तै किसिमको संविधान तपाईँको कस्तो आउँछ भने 8 प्रदेश भएको संविधान आउँछ, न 8 प्रदेशको नाउँ छ, न 8 प्रदेशको सीमा छ, न 8 प्रदेशका बारेमा कुनै किसिमको ऐन कानुन नै छ। त्यस कारणले तपाईँले 2-4 वर्ष 8-10 वर्ष यो एकात्मक राज्य व्यवस्थालाई तानेर लान चाहनुहुन्छ, तर त्यो एकात्मक राज्य व्यवस्था तानेर लगेर तपाईँले सुखसँगले शान्तिसँगले बाँच्न बचाउन सक्नुहुन्न। यो देशमा तपाईँ द्वन्द्व निम्तो गर्दै हुनुहुन्छ, द्वन्द्वलाई तपाईँले निम्तो गर्नुभएको हो र तपाईँले यही कुरो गराएर तपाईँहरू फेरि सत्तामा बसिरहन तपाईँहरू चाहनुहुन्छ। किनभने सत्ता तपाईँ त्यो भएसम्म सत्ताको फेरि फेरिबाट तपाईँहरू बाहिर निस्किनुहुन्न, किनभने तपाईँ राजनीतिक पार्टी, तपाईँ जिम्मेवार पार्टी, तपाईँ देशको शासनको नजिक भएको पार्टी। त्यस कारणले तपाईँहरूकै हाली मुहाली त्यहाँ चल्छ र सबै पैसा पनि तपाईँकै खल्तीमा, सबै मतलब के भने सहुलियत पनि तपाईँकै मतलब हातमा र सबै देशका चाहिँ सम्पत्ति पनि तपाईँले लुट गर्ने मौका पाउनुहुन्छ। त्यसैले तपाईँ द्वन्द्व निम्ताउनुहुन्छ, तपाईँ शान्ति चाहनुहुन्न, तपाईँ यो देशको उन्नति भएको चाहनुहुन्न र देश नेपाल र नेपालीको उन्नति र भलो चिताउने तपाईँमा कुनै किसिमको चाहिँ मतलब इच्छा शक्ति नै छैन। त्यसैले पनि तपाईँ कस्तो संविधान ल्याउनुहुन्छ भने त्रुटिपूर्ण संविधान, कस्तो संविधान ल्याउँदै हुनुहुन्छ भने लङ्गडो संविधान, जसले फेरि द्वन्द्व निम्ताउँछ। यो हामीले मतलब के भने बार बार भनिआएको छौँ, यस्तो नगर्नुहोस्, बरु समय लिनुहोस्, तपाईँ पूर्ण संविधान दिनुहोस्। र आज हामीलाई समयले पनि बिदा दिएको छ। भोलि यस्तै समयमा यस्तै किसिमको अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।